सुदूर खबर युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्ते। आज तपाईहरूलाई हाम्रै वनजंगलमा पाइने अमला बारेमा केही भन्न गइरहेका छौँ। अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। अमला भिटामिनयुक्त फल हो जसको नियमित सेवनले विभिन्न रोगहरू हटाउन सकिन्छ। एउटा अमला खाँदा 600 मिलिग्राम भिटामिन पाइन्छ भने भिटामिन सीका अन्य स्रोतहरू जस्तै कागती, सुन्तला, हावा वा घाममा लामो समयसम्म बसे पनि भिटामिन सी पाउन सकिन्छ। तर अमला यस्तो चिज हो जसमा भिटामिन सी रहिरहन्छ। दैनिक एउटा अमला खाँदा विभिन्न फाइदाहरू पुग्न सक्छन्। मुटुको समस्या, अमला खाँदा नराम्रो कोलेस्ट्रोलको स्तर कम हुन्छ, साथै हृदय रोगबाट बच्न सकिन्छ। त्यस्तै तौल घटाउन अमला दैनिक रूपमा प्रयोग गर्दाखेरि धेरै मोटोपना घट्नुको साथै तीव्र रूपमा कम तौल पनि गराउन सकिन्छ। पाचन प्रणालीमा सुधार, अमला दैनिक जसो हामीले खाइरहँदाखेरि पाचन प्रणालीमा सुधार हुनुको साथै कब्जियत हुने समस्या पनि कमजोरी हुन जान्छ अथवा कमजोर हुन जान्छ। त्यस्तै गरी अमलाको दैनिक सेवनबाट शरीरमा भएको टन्सिललाई परास्त गर्नुको साथै अनुहारमा चमकता ल्याउन सहयोग गर्दछ। त्यस्तै गरी हाम्रो दैनिक रूपमा अमला सेवन गर्दाखेरि अमलामा पाइने एन्टिअक्सिडेसनले कपाल चम्किलो बनाउनुको साथै कपाल झर्ने समस्याबाट पनि मुक्ति पार्न सकिन्छ। अन्तमा अमलाको दैनिक सेवनबाट क्यान्सरबाट पनि मुक्ति पाउन सकिन्छ। तपाईहरूलाई आजको लागि अमलाको सेवनबाट पाइने फाइदाहरू अथवा मानिसमा हुने फाइदाहरू टिप्सबारे जानकारी दियौँ। यस्तै यस्तै जानकारीमूलक टिप्सहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।